अबको क्रममा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट अमर शहीद स्मारकमा पुष्पहार अर्पण हुनेछ। यो समय बच्चाहरूद्वारा दैनिक भ्रष्टाचारको कार्यक्रम
अरिष्टनेमिः। स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः, शान्तिः, शान्तिः।
अमर प्रहरीको सम्मानमा शोक सलामी तथा मौन धारणको कार्यक्रम रहेको हुँदा आफ्नो स्थानमा उठिदिनु हुन उपस्थित सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ।
सेवक र मित्रताका प्रतिमूर्ति हुन् अमर प्रहरी। त्याग, तपस्या, कुशल, इमान्दार, कर्तव्यनिष्ठ र बहादुर प्रहरी नेपाली नागरिकको आजको अपेक्षा हो।
प्रहरी हवलदार महावीर खड्का। अस्थायी
8 महिना 5 गते वीरगति प्राप्त गर्नुहुने एक लगनशील, कर्तव्यनिष्ठ, इमान्दार र सङ्गठनप्रति आस्थावान रही अमरत्व प्राप्त गर्ने प्रहरीप्रति सङ्गठन
परिय दायित्व निर्वाह गर्ने क्रममा मिति 2076 1 गते वीरगति प्राप्त गर्नुहुने प्रहरीप्रति
वीरगति प्राप्त गर्नुहुने एक लगनशील, कर्तव्यनिष्ठ, इमान्दार र सङ्गठनप्रति आस्थावान रहे प्रहरीप्रति
महानगरीय प्रहरी प्रहरा गण दरबन्दी भई मन्त्री निवास पोस्ट हरिहर भवनमा कार्यरत रहँदा कर्तव्य पालनाको सिलसिलामा मिति 2076 2 महिना 9 गते
कार्यालय सहयोगी सन्तराज खनाल, केभेरी 9 स्याङ्जा। महानगरीय मिति 2076 5 महिना 17 गते वीरगति प्राप्त गर्नुहुने क्रममा मिति 2055 2 महिना 19 गते उहाँले अमरत्व प्राप्त गर्नुभएको थियो।
प्रहरी जवान रमेश सुनवार, मिरलुङ 2 तनहुँ। हुने प्रहरी अधिकृतका साथै लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मानको कार्यक्रम रहेको हुँदा पुरस्कार तथा अवार्ड प्रदान गरिदिनु हुन।
प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागका प्रमुखज्यूहरू, दिवसको यस शुभ अवसरमा सर्वप्रथम आफ्ना मानवीय र पारिवारिक आवश्यकताहरूलाई तिलाञ्जली दिई देशभर 2500 भन्दा धेरै इकाइ मार्फत देश र नागरिक सुरक्षामा हर प्रहर परिचालित सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई शुभकामना दिन चाहन्छु। साथै राज्यले सुम्पिएको दायित्व निर्वाह गर्ने क्रममा आफ्नो प्राणको उत्सर्ग गर्ने अमर तथा वीर प्रहरीप्रति श्रद्धासुमनसहित हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै कर्तव्य पालनका क्रममा घाइते तथा अशक्त हुनुभएका प्रहरी कर्मचारीहरूको स्वास्थ्य लाभको पनि कामना गर्दछु। अमर तथा वीर प्रहरीहरूको बलिदान समग्र सङ्गठन र सकल प्रहरी कर्मचारीहरूका लागि मात्र नभई यो देशको हरेक नागरिकका लागि पनि अनन्तकालसम्म प्रेरणादायी हुने भएकोले राज्यले अमर प्रहरीहरू र उनका आश्रित परिवारजनको सम्मानमा यथोचित ध्यान दिने बेहोरा आज यहाँ उपस्थित अमर तथा वीर प्रहरीका परिवारजनहरूलाई जानकारी गराउन चाहन्छु। देशको आन्तरिक सुरक्षा, अपराध अनुसन्धान, विपत्ति र प्रकोपमा उद्धार, राहत र पुनर्स्थापनामा सक्रियता, सडकमा सवारी व्यवस्थापनदेखि संयुक्त राष्ट्रसङ्घ मार्फत विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूको सुरक्षा व्यवस्थापनमा परिचालित रही अन्तर्राष्ट्रिय स्तरमा समेत नेपाल प्रहरीले आफ्नो सक्षमता प्रमाणित गर्दै विशिष्ट पहिचान स्थापित गर्न सफल भएको छ। यो पहिचानलाई थप गौरवान्वित बनाउन नेपाल प्रहरीका सकल दर्जालाई थप हौसला मिलोस् भन्दै आजको यस विशिष्ट दिनमा प्रहरी सङ्गठनको निरन्तर प्रगति र सफलताको शुभेच्छा समेत दिन चाहन्छु। लागि आवश्यक पर्ने स्रोत साधन उपलब्ध गराउनका लागि गृह मन्त्रालयले अभिभावकत्व भूमिका निर्वाह गर्नेछ। प्रहरी सेवालाई अझ बढी प्रभावकारी बनाउन फौजदारी अपराध संहितासँग सामञ्जस्य हुने गरी भौतिक संरचना, प्रविधिको विकास तथा क्षमता अभिवृद्धिका साथै प्रहरी कर्मचारीहरूको सुविधा अभिवृद्धि गर्नु अत्यन्त जरुरी रहेको यथार्थ हामीलाई जानकारी छ। यसका लागि मन्त्रालय प्रयत्नशील छ। आर्थिक अनियमितता, महिला तथा बालबालिका उप हुने हिंसा विरुद्धको हरेक क्रियाकलापका विरुद्ध शून्य सहनशीलता अपनाई आपराधिक तत्त्वलाई निस्तेज पार्न डटेर सम्पूर्ण प्रहरी कर्मचारीलाई निर्देशन गर्न चाहन्छु। नेपाली जनताको भरोसा र विश्वास बोकेको कानुन कार्यान्वयन गर्ने सङ्गठनको सदस्य नै कानुन उल्लङ्घन भएको र आर्थिक अनियमितता गरेको कार्य कदापि क्षम्य हुँदैन। त्यस्तालाई कारवाही गर्नु कुनै हिचकिचाहट हुने छैन। नेपाल प्रहरीलाई आजको स्थितिसम्म आइपुग्न हाम्रा सत्प्रयासहरूमा प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग र योगदान पुर्याउनु हुने पूर्व प्रहरी कर्मचारीहरू तथा सम्पूर्ण महानुभावहरू र सङ्घ संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा समेत निरन्तर सहयोगको अपेक्षा गर्दछु।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज 64औं प्रहरी दिवस। अलिकति यो दिवस मनाउँदा असजिलो महसुस भइरहेको छ। प्रहरी दिवस उल्लासका साथ मनाउनु पर्ने, फेरि वातावरण उल्लासका साथ मनाउने खालको पनि छैन, किनभने हामी अमर प्रहरी दिवस जसरी पनि मनाइरहेका छौँ। त्यसकारण मेरो सुझाव छ, प्रहरी दिवस बेग्लै उल्लासका साथ प्रहरी दिवसका दिन मनाउनु र अमर प्रहरी दिवस छुट्टै दिवसको रूपमा मनाउनु, यो दुईटा एकै ठाउँ मिसाउँदा बधाई दिने कि संवेदना दिने अप्ठ्यारो अवस्था छ। तैपनि आज प्रहरी दिवस, यस 64औं प्रहरी दिवसको सन्दर्भमा म सम्पूर्ण नेपाल प्रहरी, प्रहरी महानिरीक्षकदेखि सम्पूर्ण दर्जालाई हार्दिक बधाई भन्न चाहन्छु र शुभकामना दिन चाहन्छु। सँगसँगै हामीले अमर प्रहरीहरूलाई स्मरण गऱ्यौँ, श्रद्धा सुमन अर्पण गऱ्यौँ। उहाँहरूप्रति म फेरि एकपल्ट हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र परिवारका सकल सदस्यहरू जो अत्यन्तै भारी मनका साथ, पीडाबोधका साथ यहाँ उपस्थित हुनुहुन्छ, कोही उपस्थित हुन सक्नुभएको छैन होला, सबैमा संवेदना भन्न चाहन्छु। र धेरै कुराहरू माननीय गृहमन्त्रीज्यूले राखिसक्नु भएको छ। मैले धेरै त्यसैलाई दोहोऱ्याइरहनु पर्ने जस्तो लाग्दैन। नेपाल प्रहरीले खेलेको भूमिका, त्यस भूमिकाको कारणले समाजमा कायम रहेको शान्ति सुव्यवस्था, नेपाल प्रहरीले खेलेको भूमिकाको कारणले अपराधमा रोकथाम भएको कुरा, नभएको अपराध त देखिँदैन, तर यदि प्रहरी हुँदैन थियो भने कति अपराध हुन्थ्यो भन्ने अनुमान मात्रै गर्न सकिन्छ। अपराधमा जो न्यूनता छ त्यो प्रहरीको उपस्थितिको कारणले, प्रहरीको सक्रियताको कारणले न्यूनता छ। र प्रहरीको कर्तव्य देखिने नदेखिने, परिभाषित अपरिभाषित, कर्तव्य छ। कसैको जीवन असुरक्षित होला कि, बलियाले दुब्लाको अधिकार हनन गर्ला कि, सुरक्षित रहने बाँच्ने अधिकार, सुरक्षित रहने अधिकार, अपमानित नहुने, सम्मानपूर्ण जीवन जिउने अधिकार, विभिन्न अधिकारहरू मानिसका सुरक्षित रहन्। त्यसका लागि प्रहरी सधैँ सजग रहनुपर्दछ। कसैको घरमा सामान चोरी होला, चोरी हुन नपाओस्, त्यो पनि प्रहरीले रखवारी गर्नुपर्छ। कहिले कहिले मान्छे साँचो नलाइ हिँड्छ, चोरी भयो भने प्रहरीले के हेर भन्छ, आफ्नै घरको पनि साँचो नलगाएर चोरी भएको पनि आफ्नो जिम्मा लिँदैन, प्रहरीले के हेर, किन सुरक्षा गरेन भन्छ। त्यो सुरक्षा पनि गरिदिने काम प्रहरीको हुन्छ। सुरक्षा कथम कदाचित भएन भने त्यो खोजेर पत्ता लगाएर दोषीलाई कारवाही गर्ने, सकेसम्म हराएको सामान फिर्ता बुझाइदिने सम्मका काम पनि प्रहरीका हुन्छ। लुटेराले कतै लुट्ला कि, सबै बाटोमा हिँड्ने मानिसहरू भलाद्मी सभ्य ठान्न पर्ने हुन्छ र त्यस्तै हुन्छ। बाटोमा हिँड्ने सबै मान्छे सभ्य भलाद्मी हुन्छन्, त्यही मान्नुपर्छ। तर कसै कसैले अपराध गरेर दिन्छ, त्यो पनि प्रहरीले नै देख्नुपर्छ र प्रहरीले नै त्यसको पनि सुरक्षा गर्नुपर्छ। कसैको बच्चा बच्ची हरायो, आमाबाबुले राम्रो हेरविचार गर्न सकेन भने त्यो हराएको बच्चा बच्ची कसरी हरायो, किन हरायो, कता गयो, त्यो पनि प्रहरीकै आउँछ, प्रहरीले खोज्नुपर्छ। कोही मानिस कुनै कारणले, बालबच्चा वा ठुलै पनि कुनै कारणले सम्पर्कविहीन भयो भने हुलिया दिने ठाउँ प्रहरी कहाँ हो, त्यो पनि प्रहरीले पत्ता लगाउनुपर्छ। सम्भावित अपराध, भइसकेका अपराध, यी सबै कुराहरूको जवाबदेही प्रहरीले लिनुपर्छ। अथवा प्रहरी र समाजको शान्ति सुव्यवस्था, समाजको अमन चैन अन्योन्याश्रित एकअर्कामा गाँसिएका छन्। त्यसकारण प्रहरीको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। जुन महत्त्वपूर्ण भूमिका नेपाल प्रहरीले सफलतापूर्वक पुरा गरेर आएको छ। यस अवसरमा म नेपाल प्रहरीले निभाएको बहुआयामिक भूमिका, त्यस भूमिकाको कदर गर्न चाहन्छु। नेपाल प्रहरीले द्वन्द्व झेलेको छ, बलिदान खेपेको छ, घाइते जीवन बिताएको छ, अनेक प्रकारका पीडा, पारिवारिक र सामाजिक विशृङ्खलता, ती कुराहरू नेपाल प्रहरीका जवानले मात्रै होइन, जवानले त जागिर खाएका थिए भन्ने कुरा हुन्थ्यो, जवानका परिवारले, जवानका आमा बुवाहरूले, वृद्ध अवस्थाका आमा बुवाहरूले, कलिला अबोध बालबालिकाहरूले त्यसको पीडा भोग्नु भएको छ। फेरि पनि ती पीडाहरूका साथ नेपाल प्रहरी राष्ट्रमा शान्ति सुव्यवस्था कायम गर्ने, समाजमा शान्ति सुव्यवस्था कायम गर्ने कुरामा ज्यान हत्केलामा राखेर र आवश्यक पर्दा बलिदान दिएर सदैव कर्तव्यपरायणताका साथ जुटेको छ र सफलता प्राप्त गरेको। यस सफलतामा आफ्नो प्राण आहुति दिने सबै अमर प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली फेरि पनि अर्पण गर्न चाहन्छु। परिवारका सदस्यहरूप्रति अत्यन्तै आदरभाव र सम्मान व्यक्त गर्न चाहन्छु। गृहमन्त्रीजीले अघि नै भन्नुभएको छ, प्रहरीले देशभित्र मात्रै होइन विदेशमा गएर पनि आफ्नो प्रभाव, आफ्नो कर्तव्यपरायणता कायम राखेको छ। र हाम्रा सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, यी सङ्गठन र यिनमा रहेका क्रियाशील अधिकृत तथा जवानहरूले नेपाली जनतालाई प्राकृतिक विपत्ति पर्दा पनि आफ्नो ज्यान जोखिममा राखेर, जोखिम हुन्छ नभनेर जति बेला पर्यो त्यति बेला कतिपय ठाउँमा आफ्नो जीवन उद्धारका क्रममा गुमाएका छन्, तर आफ्नो कर्तव्य परायणता छोडेका छैनन्। यतापट्टि ध्यान जाओस्, अझ प्रभावकारी ढङ्गले ध्यान जाओस् भनेर भन्न चाहन्छु। यस्ता अवाञ्छित क्रियाकलापहरूलाई रोक्नुपर्छ। हामी आज यस्तो बेलामा छौँ जति बेला एउटा भोलि मात्रै अब एउटा विशाल र महान देशका, शक्तिशाली देशका राष्ट्रपति नेपालको भ्रमणमा आउँदै हुनुहुन्छ र यसको हामी सफलताका लागि भव्य तयारी गरिरहेका छौँ। यस तयारीमा सबभन्दा पहिले त हाम्रा सुरक्षा निकायहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र अन्य सुरक्षा निकायहरूको पहिलो हात हुने गर्छ। यस्ता कामहरूमा हामी लागिरहेका छौँ। यो सबै कुरा हामी विकासको मार्गमा अगाडि बढ्ने उद्देश्यका साथ ती लक्ष्यहरूलाई ध्यानमा राखेर अगाडि बढेका छौँ। एउटा शान्तिपूर्ण र विकासको बाटोमा तीव्रताका साथ अगाडि बढेर विश्वको ठुलो अर्थतन्त्र, एउटा महान शक्तिको रूपमा उदाएको राष्ट्र जो विश्वको सबभन्दा ठुलो जनसङ्ख्या छ, त्यस राष्ट्रका राष्ट्रपति चीनका राष्ट्रपति महामहिम सी जिनपिङ भोलि आउँदै हुनुहुन्छ। त्यसको हामी तयारी गरिरहेका छौँ। अर्थात् हाम्रा विदेश भ्रमण हुन लाग्यो भने पनि हाम्रा सुरक्षा निकायहरूको भूमिका हुन्छ। अरू कुनै सामाजिक प्राकृतिक विपत्ति परे पनि, समाजमा कुनै आवेश उत्तेजना आयो भने, कतै सामाजिक सद्भाव खलबलिन खोज्यो भने, कतै सांस्कृतिक अधपतन देखिन खोज्यो भने, जसो गर्दाखेरि पनि नेपाल प्रहरी अग्रभागमा हुन्छ। त्यसकारण म यति बेला नेपाल प्रहरी प्रशंसा गर्न चाहन्छु।
अब रिमार्क्स बुकमा हस्ताक्षर गरिदिनु हुन प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
प्रहरी पुनर्मिलन कार्यक्रममा नेपाल प्रहरीको आमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नुभएका सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको गरिमामय उपस्थिति एवं सारगर्भित सम्बोधनका लागि हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। सम्माननीयज्यूको संरक्षकत्वले नेपाल प्रहरीका तमाम सदस्यहरूमा देशभक्ति र कर्तव्यबोधको ऊर्जा सञ्चार भएको कुरा समेत निवेदन गर्दछु। यसैगरी विशिष्ट अतिथिको आमन्त्रण स्वीकार गरी पाल्नुभएका माननीय गृहमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै संवैधानिक अङ्गका माननीय प्रमुखज्यूहरू, माननीय महाधिवक्ताज्यू, मान्य सदस्यज्यूहरू, प्रधान श्रीमान प्रधान सेनापतिज्यू, श्रीमान गृह सचिवज्यू, सुरक्षा निकायका प्रमुख लगायत विशिष्ट व्यक्तित्वहरूप्रति उपस्थितिका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो आमन्त्रण स्वीकार गरी पाल्नुहुने निजामती नेपाली सेना, सुरक्षा निकायका बालवाला तथा निवृत्त उच्च पदाधिकारी तथा सम्पूर्ण आदरणीय अतिथिजन, अमर प्रहरीका आदरणीय परिवारजन तथा सञ्चारकर्मी मित्रहरूमा पनि यहाँहरूको उल्लेख्य उपस्थितिका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस विशेष अवसरमा राष्ट्र र नागरिक सेवाका खातिर प्राणको आहुति दिनुहुने 1650 जना प्रातः स्मरणीय अमर प्रहरीप्रति सङ्गठन प्रमुखको हैसियतमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै नेपाल प्रहरीको छवि उहाँहरूको उत्सर्गको प्रकाशले थप उजिलिएको तथा तथ्य स्मरण गर्न चाहन्छु। यस अवसरमा अमर प्रहरीका परिवारजन एवं सन्ततिप्रति उच्च सम्मान प्रकट गर्दछु। साथै कर्तव्य पालनको दौरानमा घाइते तथा शारीरिक रूपमा अशक्त हुनुभएका सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। सूचना प्रविधि र अपराध अनुसन्धानको क्षमता विकास र साधन स्रोत थप व्यवस्थापन गरिएको छ। गत आर्थिक वर्षमा मात्र 386वटा भौतिक संरचना निर्माण सम्पन्न भएका छन्। यी यावत उपलब्धि नेपाल सरकारको प्राथमिकता र नियमित बजेटबाट मात्र सम्भव भएका हुन्। यसका लागि सम्माननीय प्रधानमन्त्रीज्यू तथा तालुक गृह मन्त्रालयप्रति नेपाल प्रहरीका तमाम सदस्यहरूका तर्फबाट हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। नेपाल सरकारको यसै वर्षको निर्णय बमोजिम कर्तव्य पालनका क्रममा अमरत्व प्राप्त गर्नुभएका 1535 जना अमर प्रहरी शहीद घोषणा भएका छन्। यस ऐतिहासिक निर्णयका लागि नेपाल सरकारप्रति हार्दिक कृतज्ञता जाहेर गर्दछु। संगठन अमर प्रहरीका परिवारजन, अशक्त प्रहरी, सेवानिवृत्त एवं सेवारत प्रहरी कर्मचारीहरूको सुविधाप्रति गम्भीर छौँ। विगतमा अमरत्व पाई विविध कारणले राहत नपाउनुभएका 31 जना प्रहरी परिवारलाई यस क्षणमा प्रहरी कल्याण कोषबाट राहत उपलब्ध गराएका छौँ। यसका अलावा नेपाल प्रहरी कल्याण कोषबाट खर्च गर्ने गरी केही कार्यक्रम लागू गरिएको पनि छ। केही सुविधा वाचन गर्ने अनुमति चाहन्छु। शहीद प्रहरी परिवारको एकजना छोरीको विवाहको लागि रु 30,000 अनुदान उपलब्ध गराइनेछ। कर्तव्य पालनको सिलसिलामा अशक्त भएका प्रहरी कर्मचारीका एक सन्ततिलाई कक्षा 6 देखि स्नातक तहसम्मको अध्ययनका लागि अशक्त प्रहरी सन्तति छात्रवृत्ति प्रदान गरिनेछ। काठमाडौँ बाहिरबाट उपचारका लागि आउने पूर्व प्रहरी कर्मचारीहरूलाई उपचार अवधिभर वासस्थानका लागि नेपाल प्रहरी अस्पताल हाताभित्र ज्येष्ठ प्रहरी आश्रयस्थल भवन निर्माण गरिनेछ। बालवाला तथा अवकाशप्राप्त प्रहरी कर्मचारीका सन्ततिहरूलाई चिकित्सा शास्त्र, इन्जिनियरिङ, सूचना प्रविधि, कृषि र वन विज्ञान जस्ता प्राविधिक विषयहरूमा अध्ययन गर्न सहयोग पुर्याउन सहुलियतपूर्ण शैक्षिक कर्जा उपलब्ध गराइनेछ। बालवाला प्रहरी जवान, प्रहरी हवलदार तथा जुनियर प्रहरी अधिकृतका एकजना छोरीलाई माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्ने सम्बन्धमा आवश्यक अध्ययन गरी प्रक्रिया अगाडि बढाइन्छ। अवकाशप्राप्त प्रहरी कर्मचारीहरूलाई गम्भीर रोग लागेको अवस्थामा औषधि उपचारमा सहयोग रु 1 लाखसम्म अनुदान उपलब्ध गराई आएको रहेकोमा बालवाला प्रहरी कर्मचारीलाई समेत यही प्रक्रियाबाट रु 1 लाखसम्म औषधि उपचार अनुदान उपलब्ध गराइनेछ। यस सन्दर्भमा शहीद प्रहरीका हक हित र सुविधा अभिवृद्धि गर्ने सम्बन्धमा नेपाल सरकारबाट पनि यथोचित निर्णय हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अहिले अपराधहरू अकल्पनीय रूपले केही सङ्गठित अन्तर्देशीय सञ्जालमा विस्तार हुँदै गएका छन्। लागु औषध, मानव बेचबिखन, विद्युतीय कसुर, अवैध हात हतियार ओसार पोसार र तस्करी नै हाम्रा अपराधका चुनौती हुन्। यस्ता अपराधका सञ्जाल र विस्तार बिस्तारै अन्तर्देशीय सम्पर्कमा पुग्दैछन्। यी यावत चुनौती सामना गर्न अपराध अनुसन्धानको क्षमता विकास र वैज्ञानिक साधन स्रोतको उपलब्धताबाट नै हुन्छ। यसका लागि सङ्गठनले तयार गरेको कार्ययोजना र रणनीतिलाई नेपाल सरकारबाट समेत उच्च प्राथमिकता प्राप्त भएकोले उत्साहका साथ हामी काम गरिरहेका छौँ। कुनै पनि कसुरको शीघ्र अनुसन्धान र कसुरवालाको तत्काल पक्राउ आम नागरिकको अपेक्षा हुने गर्दछ। यस्ता अपेक्षा स्वाभाविक नै हुन्। जिम्मेवार निकायप्रतिको आम भरोसा हो। तर अपराध अनुसन्धान एउटा विज्ञान हो। यो आम अनुमान भन्दा पनि प्रमाण र तथ्यसँग सम्बद्ध रहन्छ। कुनै कसुरको अनुसन्धान प्रक्रियालाई अनुमान र आम रायले प्रभावित पार्नु हुँदैन। यस विषयमा नेपाल प्रहरी प्रष्ट रहेको छ। अन्तर्देशीय र सङ्गठित प्रकृतिका अपराधमा गैर क्षेत्रीय क्षेत्राधिकार रहने प्रावधान मुलुकी अपराध संहिता 2074ले गरेको सन्दर्भमा प्रहरीका अनुसन्धानका संयन्त्र र इकाइ विस्तार गर्दै लगिएको छ। यसैगरी गत वर्ष मात्र स्थापना भएका मानव बेचबिखन अनुसन्धान ब्युरो र केन्द्रीय साइबर ब्युरोले आफ्नो क्षमता विस्तार गर्दै लगेका छन्। यस कार्यले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा समेत सकारात्मक सन्देश प्रवाह भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अपराध रोकथाम र शान्ति सुरक्षा कायम राख्न नागरिक समुदाय र प्रहरीको सहकार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। यही यथार्थलाई मनन गरी माननीय गृहमन्त्रीज्यूबाट समुद्घाटन भई समुदाय प्रहरी साझेदारी कार्यक्रम देशभर लागू भएको छ। यस कार्यक्रम अन्तर्गत स्थानीय तह, विद्यालय, सामाजिक सङ्घ संस्था र नागरिकसँग सहकार्य गर्ने राष्ट्रव्यापी दिगो संयन्त्र स्थापना भएको छ। देशभर 753वटा स्थानीय तहसँग एमओयू भई स्थानीय तहमा सामूहिक कार्यक्रम सुरु भइसकेका छन्। 23,755 साझेदारी समितिहरू गठन भई अपराध सचेतना र शान्ति सुरक्षा कायम राख्न योगदान पुर्याइरहेका छन्। विद्यालय कलेजमा गई साइबर अपराध, लागु औषधको दुरुपयोग सम्बन्धमा जानकारीमूलक ज्ञानहरू दिएको छ। करिब एक वर्षको अवधिमा 73 लाखभन्दा बढी नागरिकहरूसँग प्रहरीले व्यवस्थित अन्तर्क्रिया एवं अपराध रोकथाम सम्बन्धमा सचेतना जागृत गरेको छ। यो कार्यक्रमले समुदाय र आम नागरिकको घर घरमा प्रहरी पुग्ने भरपर्दो आधार तयार गरेको छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। संवेदनशील र महत्त्वपूर्ण विषय हो। नेपाल भ्रमण वर्षको दौरानमा भरपर्दो सुरक्षा व्यवस्था कायम गरी विश्व पर्यटन समुदायमा नेपाल एक आकर्षक एवं सुरक्षित गन्तव्यको रूपमा रहेको सन्देश दिन नेपाल प्रहरी पूर्ण रूपले प्रतिबद्ध रहेको सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष जाहेर गर्न चाहन्छु। नेपाल प्रहरीले तय गरेको साङ्गठनिक यात्रा र यसको संस्थागत विकासको श्रेय निसन्देह हाम्रा अग्रजहरूलाई पनि जान्छ। प्रहरी सङ्गठनको श्रीवृद्धिमा आफ्नो जीवनको ऊर्जाशील समय व्यतीत गर्नुभई यस वर्षको प्रहरी दिवसमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुनुहुने पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री यादव अधिकारीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। नेपाल प्रहरी सङ्गठन कानुनी राज्यको अवधारणालाई सर्वोपरि रूपमा अङ्गीकार गर्दै शान्ति तथा अमन चयन र सामाजिक सद्भाव कायम राख्ने एवं अपराध रोकथाम तथा अनुसन्धान गर्ने आफ्नो आधारभूत दायित्वबाट कहिले विमुख नभएको तथ्य स्मरण गर्दै नेपाल सरकार र गृह मन्त्रालयबाट आगामी दिनमा यसको संस्थागत विकास र आधुनिकीकरणको लागि अझ सशक्त नेतृत्वदायी भूमिका निर्वाह हुनेछ भन्ने विश्वास लिएका छौँ। आफ्नो रचनात्मक सुझाव पृष्ठपोषणद्वारा हामीलाई निरन्तर सजग बनाउनुहुने नागरिक समाज र सञ्चारकर्मी मित्रहरूको सत्प्रयासका लागि यस अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तमा आजको यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, माननीय गृहमन्त्री श्री रामबहादुर थापा बादलज्यू लगायत सम्पूर्ण विशिष्ट महानुभावहरूमा पुनः आभार प्रकट गर्दै आफ्नो समुपस्थितिद्वारा यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छु।